नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 33.27 अङ्कले बढेको छ, जुन चाहिँ 1.17 प्रतिशतले बढेको छ है त। त्यसै गरी आज बढ्ने कम्पनीहरूको लिस्ट हेर्छौँ भने 221वटा कम्पनीहरूमा आज चाहिँ वृद्धि भएको छ भने 45वटा कम्पनीहरूले आज घाटा बेहोर्नु परेको छ भने 3वटा कम्पनीको मूल्यमा भने कुनै पनि चेन्जेस छैन है। टप गेनरको कुरा गर्छौँ भने आरएलइएल, एसकेएचएल, एचएफआइएन, सिन्धु, पिसिआइएलमा चाहिँ आज सर्किट लागेको छ। यो बाहेक अन्य कम्पनीको कुरा गर्छौँ भने एसकेएचएल, एसआइपिडी, एसओएचएलमा चाहिँ लगभग सर्किटको लेभलमा कारोबार भएको छ। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने आरएसएमएलले आज लगभगै भनौँ आधीले चाहिँ नेगेटिभ सर्किट लगाएको छ है त। -5.6ले आज झरेको छ आरएसएमएल। त्यसै गरी युएलबिएसएल, एसबिसिएफ, एमकेएचएल, एसएबिबिएलमा पनि गिरावट छ। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने शिवम, त्यसपछि एनएचपिसी, आरएसएमएल, एसओएचएल, रिदीमा चाहिँ टर्नओभर धेरै देखिएको छ भने त्यसै गरी भोल्युमको आधारमा हेर्छौँ भने एनएचपिसी, एचडिएचपिसी, केबिएल, एसएसएचएल, एचआइडिसिएलको प्रमोटर सेयर। त्यसै गरी ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने एसओएचएल, एनएचपिसी, बिजेएचएल, शिवम र एसएसएचएलमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। त्यसै गरी टोटल टर्नओभरको कुरा गर्छौँ भने 10.5 अर्बको चाहिँ आज टोटल रकमको कारोबार भएको छ, जुन चाहिँ मार्केट बढ्दाखेरि भोल्युमले चाहिँ र टर्नओभरले राम्रो साथ दिएको चाहिँ हामीले आज हेर्न सक्छौँ। अब नेप्सेको सब इन्डेक्सको कुरा गर्ने हो भने चाहिँ ब्याङ्किङ इन्डेक्स 1.3%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1.5%ले बढेको छ, फाइनेन्स 1.2%ले बढेको छ, होटल एन्ड टुरिज्म 3.1%ले बढेको छ। सबैभन्दा राम्रो आज चाहिँ होटल एन्ड टुरिज्म नै बढेको छ। त्यसपछि हाइड्रो पावर 2.14%ले, इन्भेस्टमेन्ट 0.89%ले, लाइफ इन्सुरेन्स 0.46%ले बढेको छ, म्यानुफ्याक्चरिङ 0.1%ले बढेको छ, माइक्रो फाइनेन्स 0.6%ले बढेको छ, म्युचुअल फन्ड 0.5%ले बढेको छ, नन लाइफ 0.39%ले बढेको छ होइन। त्यसै गरी अदर इन्डेक्स 0.1%ले नै बढेको छ, ट्रेडिङ इन्डेक्स 2.33%ले बढेको चाहिँ छ। अब हामी जान्छौँ टेक्निकल चार्टतर्फ। टेक्निकल चार्ट हेर्दाखेरि आजको बजार कस्तो देखियो, जुन हामीले एउटा रेजिस्टेन्स रेजिस्टेन्स गरिरहेका थियौँ त्यसलाई र साँच्चीकै हामीले यो तोडेको छौँ कि छैनौँ, यो सबैको बारेमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। र यो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यो फर्स्ट 1000 बनाउनुको लागि एकदमै धेरै मेहनत गरिरहेको छु, तपाईँहरूलाई एकदमै धेरै रिक्वेस्ट पनि गरिरहेको छु होइन। र किनभने 1000 अब धेरै टाढा छैन होइन, हामी 1000को परिवार बन्नलाई धेरै टाढा पनि हामी छैनौँ। कृपया एउटा तपाईँको सब्सक्राइबले होइन, लगभग एउटा सब्सक्राइबर एकजना हामीसँग जोडियो भन्ने कुरा बुझिन्छ होइन, मलाई एकदमै खुसी लाग्छ। त्यस कारणले अरू भिडियोहरू पनि बनाउनलाई मोटिभेट गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ सब्सक्राइब गरिदिनु एकदमै हार्दिक हार्दिक अनुरोध गर्न चाहेँ त मैले। ओके, अब स्टार्ट गरौँ भिडियो। सो भिडियोमा हेर्दाखेरि चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि 2800मा एउटा रेजिस्टेन्स थियो होइन, जसलाई चाहिँ हामीले सर्लक्क ब्रेक गऱ्यौँ। त्यसपछि अब यसले सपोर्टको काम गर्छ र गरेको पनि हो। 2800भन्दा हामी निकै माथि नै मार्केट झरेर साइडवेज केही टाइमसम्म गयो। त्यसपछि 2850लाई पनि ब्रेक गरेको होइन, यो दिन नै गरेको थियो। त्यसपछि फेरि 2850भन्दा तल आयो र आज हेर्छौँ भने 2850 कटेर माथि क्लोजिङ दिएको छ। यसले चाहिँ के बुझाउँछ भन्दाखेरि यो 2850कोलाई चाहिँ रेजिस्टेन्स जसरी रेस्पेक्ट चाहिँ गरेकै हो होइन, बजार रिटेस्ट गर्न तल पनि फर्किएको, तर लास्टमा फेरि मार्केटले माथि नै क्लोजिङ दिएको छ। यो चाहिँ एकदमै पोजिटिभ कुरा हो। हुन चाहिँ यो आजको वृद्धिको क्यान्डलको चाहिँ हामीले यसको विक हेर्दाखेरि चाहिँ स्याडो एरिया अलिक लामै भए तापनि होइन, मार्केटले बढेरै क्लोजिङ दिएको छ, भोल्युमले पनि साथ दिएको छ। अब इन्डिकेटरहरूले के कस्तो भन्छ त्यो एकचोटि निहालौँ होइन। पहिलो नम्बर चाहिँ मैले बोलिङ्गर ब्यान्डै लगाउन चाहेँ। हामी अप्पर ब्यान्डभन्दा माथि छौँ है, भनेपछि अब अप्पर ब्यान्ड भन्न आएछ, सरी, मिडल ब्यान्डलाई भन्दा माथि नै क्लोजिङ दिएको छ र भोलिको दिनमा चाहिँ मिडल ब्यान्डभन्दा माथि नै क्यान्डल फर्म हुन्छ होइन, एकचोटिलाई पनि काट्दैन भने चाहिँ ल हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ मार्केटले सपोर्टको जसरी लिन थालेको छ भनेर बुझ्न सक्छौँ है।
र त्यसै गरी हामीले अर्को इन्डिकेटर एमएसिडी लगाएर हेरौँ। एमएसिडी अब बाई सिग्नल दिनै दिने छाटकाटमा छ। अब छिट्टै बाई सिग्नल पनि आउनेछ। यदि यही भोलि यसरी नै बढ्यो भने त स्योरै भोलि बाई सिग्नल आउँछ होइन। भोलि फर्स्ट आवरतिरै आइसक्छ होला जहाँसम्म मलाई लाग्छ। नभए चाहिँ भोलि चाहिँ बाइङ डे हो। आज पनि बाइङ डे थियो। आज नयाँ वर्षको उपलक्ष्यमा पनि मार्केटले हामीलाई राम्रै तरिकाले स्वागत गरेको छ र बढेको छ भनौँ होइन। र भोलिको दिनमा इन्डिकेटरहरूले पनि त्यही नै देखाइरहेको छ है। भोलि बाई सिग्नल नै आउँछ जस्तो छ, मलाई चाहिँ त्यस्तै लाग्छ, आशा राख्दछौँ हामी होइन। त्यसै गरी हामी आरएसआई हेर्छौँ भने आरएसआई फेरि 56मा छ। भोलिको दिनमा बाई सिग्नल र 60को पोइन्ट ब्रेकआउट एकै दिन हुन्छ भने त भोलि डबल कन्फर्मेसन हुन्छ र हामीले अलिकति हेभिली बाई पनि गर्न सक्छौँ है। अब यो भयो नेप्सेको एनालिसिस। अब हामी स्टक वाइज एनालिसिस गर्छौँ। आरएसएमएलको गरौँ। रिलायन्स स्पिनिङ मिल्समा आज ठुलो नेगेटिभ क्यान्डल फर्म भएको छ होइन। अब के यो साँच्चीकै तल झर्ने हो कि के हो होइन, यो बारेमा एकचोटि छलफल गरौँ। अब मैले पहिले के भनेको थिएँ, पहिला कुरा यहाँनिर किन्नु, यहाँनिर किन्नु, जहाँनिर मैले यहीँ किने पनि यो लाइनभरिमा जहाँ किन्नु पनि मूर्खता नै थियो हेर्नुहोस् होइन। ल यतातिर त होइन, यतातिर त पाउनै गाह्रो थियो, तर एकचोटि यो भोल्युम आइसकेपछि यतातिर किन्नु, जहाँनिर किन्नु पनि मूर्खता नै थियो होइन। किन मूर्खता थियो भन्दाखेरि एउटा करेक्सन आइसकेपछि किन्दाखेरि हामीले अलिकति हाम्रो लगानी चाहिँ सेक्योर हुन्छ, सुरक्षित हुन्छ भन्ने कुरा त हामी सबैले बुझेका छौँ। तर हामी यो बढिरहेको भिडमा होइन किन्नु भनेको त रिस्क लिएकै हो र मैले लिएकै पनि थिएँ, किनभने यो राम्रो कम्पनी हो, मलाई ठिक छ आशा छ, त्यो हिसाबले म थोरै किन्छु, करेक्सन आएपछि त्यसपछि किन्छु। म त खासमा करेक्सन आओस् अनि किनौँला, बरु 6000मा आएर करेक्सन आओस् अनि 5000 पुगेर बढ्न थाल्यो म 5000मा किन्छु भनेर बसिरहेको थिएँ। तर ल ठिकै छ, बढी नै रहेछ, म त थोरै भए पनि किन्छु, अनि करेक्सन आएर करेक्सन सकेर अब बढ्न सुरु गऱ्यो भने म फेरि थप्छु भनेर चाहिँ मैले त्यो हिसाबले मैले आफ्नो लागि चाहिँ त्यसरी डिसिसन लिएको थिएँ र तपाईँहरूलाई पनि मैले त्यही सजेस्ट गरेको थिएँ, थोरै क्यापिटल छ भने लिँदै नलिनुहोस् होइन। र तपाईँसँग भोलिको दिनमा एभरेजिङ गर्ने पैसा छ, भोलिको दिनमा थप्ने पैसा छ भने चाहिँ मजाले किन्नु। यो कम्पनी फन्डामेन्टली पनि राम्रै छ र त्यसै 800 प्रिमियममा होइन यो आइपिओ निकाल्न पाउँदैन नि त होइन। अलिकति लफडाहरू थियो थिएन होइन, तर आफै सोच्नुहोस् यो एकदमै ठुलो उद्योग हो होइन। यहाँनिर धेरै मान्छेहरूले काम गर्छन्, धेरैजनाको जीवन चलिरहेको छ यो उद्योगबाट होइन। र यो कम्पनी कस्तो कम्पनी भन्दाखेरि नेपालको टोटल एक्सपोर्टको 2-3% सिङ्गल चाहिँ रिलायन्स स्पिनिङ मिल्सले नै पठाउने गर्छ। भनेपछि यो त धेरै नै ठुलो नम्बर हो नि त होइन। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ नेपाल होइन हामी उन्नति गर्दै गएपछि अझ धेरै भ्यालुएसनहरू अझ धेरै यिनीहरूले एक्सपान्ड गर्न सक्ने सम्भावना हुन्छ। र आइपिओ उनीहरूले भर्खरै आइपिओ निकाले, आइपिओ किन निष्कासन गर्यो भन्दाखेरि उनीहरूले अभियसली आफूलाई एक्सपान्ड गर्न खोजिरहेको छन्, बढाउन खोजिरहेको छन्। त्यस अर्थमा मलाई चाहिँ कम्पनीमाथि विश्वास लागेर मैले किनेको हो होइन। तर मेरो कुरा सुनेर चाहिँ तपाईँहरूले किन्ने होइन, तपाईँहरूले आफ्नो साइडबाट मेरो कुरा पनि सुन्नु, अरूको कुरा पनि सुन्नु र आफ्नै साइडबाट पनि रिसर्च गरेर चाहिँ बल्ल तपाईँहरूको आफ्नो मेहनतले कमाएको पैसाको चाहिँ लगानी लगाउनुपर्छ है त। आज मैले रिलायन्समा मात्र बनाएँ, अरू सबै कम्पनी बढेकै छ, तपाईँहरू सबैको पोर्टफोलियो हरियो नै भयो होला होइन। रिलायन्स स्पिनिङ मिल्स किन्ने म जस्तो केही लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरू अलिकति बरु स्याड हुनुहुन्छ, तर म चाहिँ स्याड छैन होइन, किनकि मैले करेक्सन आउँछ एक्सपेक्टेड नै थियो, तर त्यो इनकेस आएन कि भन्ने के गर्ने त, नकिन्ने होइन। भोलि 7-8 हजार पुग्यो भने किन हेरेर हेरेर बस्नु भनेर मात्र किने हेर्नुहोस् मैले, नत्र मलाई यो किन्नु पनि कुनै जरुरत थिएन र यो कुरा मैले बुझेर पनि मैले किन्न गएको होइन। भनेपछि मलाई चाहिँ यस कुरामा दुःख छैन होइन। त्यसर्थ मैले नै आशा के गरेँ भन्दाखेरि तपाईँहरूले मेरो कुरा राम्रोसँग बुझ्नुभयो होला र तपाईँहरूसँग आफ्नो क्यापिटल अनुसारले नै तपाईँले किन्नुभयो होला अथवा किन्नु भएन होला होइन। र यति भन्दै यो भिडियोबाट म आज बिदा चाहेँ। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्न चाहे सब्सक्राइब गरिदिनु होला। हामी 1000 सब्सक्राइबर पुग्नभन्दा थोरै मात्र बाँकी छौँ हामी है त। हस् त आजलाई यति नै, धन्यवाद।